गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरू विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रजिता, नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको तपाईँको राशिफलको साथमा उपस्थित भइसकेको छु। हिजोको अलिअलि बिसन्चो आज पूर्ण बिसन्चो भएको छ है। र आज घाँटीले एकदमै धेरै साथ दिएको छैन, त्यही पनि म आएको छु, त्यही भएर अलिकति ढिला भयो। हरेक बिहानी 6:30 बजेदेखिको प्रस्तुति रहने गर्छ कार्यक्रम स्वर्णिम प्रभात। हजुरको राशिफलको सङ्केत र सम्भावनासहित म आउने गर्छु। हामी जीवन उपयोगी केही कुराहरू पनि गर्ने गर्छौँ, साथसाथमा झगडा हामी गर्छौँ है। अब मैले यो विषय किन उठाएँ भन्नुहुन्छ भने यहीँ नजिकै दाजुभाइ अंशको न्युमा झगडा परेर भाइले चाहिँ दाजुलाई मारेको घटना छ भर्खरै होइन। र त्यस्तै दाजुले भाइ मार्छन्, भाइले दाजु मार्छन्, यो त्यस्तो नौलो पनि होइन भन्ने बेला भइसकेको छ। धेरै घटनाहरू यस्ता हुन थालिसकेका छन्। एउटा भाइ त यहाँ दमकमा यस्तो छ कि उसको रक्सी खाएर आएपछि आमालाई नै पिट्छ, यस्तो पनि इन्भाइरोमेन्ट छ यहाँनिर। मैले यो कुरा किन उठाउन चाहेँ भन्नुहुन्छ भने हामीले आफ्नोपन बिर्सिसकेका छौँ। एकजना दाजुभाइ रहेछन् कि झगडा गर्दा रहेछन्, अंश बाँड्ने दिन भएछ। अंश बाँड्ने दिन चाहिँ एउटा कोठाको लागि अनि एउटा चारपाटे जमिनको लागि बडो ठुलो झगडा भएछ। झगडा भइसकेपछि बुबा छेउमा रहेछन्, मजाले हाँसेछन् बुवा। बुवालाई हाँसेको देखेपछि त अब झगडा रोकियो होइन। अनि किन हाँस्नु हुँदैछ बुवा, हामी यत्रो झगडा गर्दैछौँ भनेर बुवालाई सोद्धाखेरि बुवाले भन्नुभएछ, तिमीहरू नाति यो एउटा जग्गाको टुक्राको लागि झगडा गर्दैछौ, मसँग यस्तो खजना छ, म तिमीहरूलाई त्यो खजना दिन्छु, बस तिमीहरू झगडा नगर। तर मैले त्यो खजनासम्म लगुन्जेलसम्म तिमीहरूले बाटोमा केही पनि झगडा गर्नु हुँदैन, बाज्नु भएन, मिलेर हिँड्नु पर्यो भनेर भनेछन्। त्यसपछि अब खजना भनेपछि त होइन त्रिनेत्र बले। अनि ल ठिक छ, हामी झगडा गर्दैनौँ भनेर शर्त गरेछन्। अनि गाडीको यात्रा गर्न थालेछन्। गाडीको यात्रा गर्दै जाँदाखेरि चाहिँ बाटोमा सिट एउटा मात्रै रहेछ, तिनजना बस्नुपर्ने होइन। अनि पालै पालो मिलेर सिटमा बसेर गएछन्, एउटा बस्छ अर्को बस्छ, पालै पालो बसेर गएछन्। अनि त्यसपछि बुवाले चाहिँ एउटा ठुलो हवेलीमा लिएर गएछन्। गाउँमा ठुलो एउटा दरबार जत्रो घर रहेछ होइन। त्यहाँ चाहिँ पुरै परेवाले गुण लगाएका रहेछन्, माकुराको जालै जालो रहेछ। अनि बसेर बुवा चाहिँ वाक्कीमा रुन थालेछन् कि। अन्त किन रुनुभएको बुवा भनेर सोद्धाखेरि चाहिँ बुवाले भनेछन्, मैले मेरो भाइकै लागि यो घरको लागि झगडा गरेको थिएँ, अनि मेरो भाइ मैले झगडा गरिसकेपछि आत्महत्या गर्यो एउटा भाइ। यो हवेली यो घर त मैले पाएँ, मेरो एउटा भाइले आत्महत्या गर्यो, अर्को अर्कै देशमा गएर बस्यो। आज मैले आफ्नोपन पनि गुमाएँ, आफन्त पनि गुमाएँ, मेरो दाजुभाइ पनि गुमाएँ, र यो घर हेर, यो घर पनि मेरो भएन। आखिर तिमीहरू बढ्यौ, म सहर पसेँ, यो गाउँको घर अहिले परेवाले गुण लगाइरहेको छ होइन, परेवाले गुण लगाइरहेको छ, माकुराले जालो लगाइरहेको छ। मैले यही घरको लागि झगडा गरेर मेरो एउटा भाइको मृत्यु भयो, अर्को भाइ मलाई सधैँको लागि छोडेर विदेश गयो। मैले पाएँ चाहिँ के त? मैले केही पनि पाइनँ। तिमीहरू अघि बसमा सिटमा बसेर आयौ, सिटमा बसेर आएका थियौ, के त्यो सिट तिमीहरूको थियो त? तिमीहरू उठ्यौ, अहिले त्यो सिटमा अर्कै बसेको छ। जिन्दगी पनि यस्तै हो, जिन्दगीको सिट पनि यो घर जस्तै हो, गाडीको सिट जस्तै हो जिन्दगीको यात्रा पनि। त्यो कसैको पनि हुँदैन। आज तपाईँको छ, भोलि अर्कोको हुन्छ, पर्सि अर्कोको हुन्छ होइन। घर यी विलासिताका वस्तुहरू छन्, यहाँ आफ्नो कहिले पनि हुँदैन कि होइन। मैले अस्ति नै के भनेको थिएँ भने के लिएर आएका छौँ, के लिएर जान्छौँ, यस्तो कुरा चाहिँ नगर्नुहोस् है फेरि। कर्म चाहिँ गर्नुहोस्, कर्म चाहिँ गर्नुहोस्, काम चाहिँ गर्नुहोस्। मैले लिएर आएको छु, मेरो दिमाग लिएर आएको छु, मेरो मन लिएर आएको छु, मेरो आत्मा लिएर आएको छु, मेरो हात खुट्टा लिएर आएको छु, मैले आँखा लिएर आएको छु, मैले आफ्नो पुरा शरीर पाएको छु भगवानको कृपाबाट। यसलाई पूर्ण युटिलाइज गर्छु, म युज गर्छु, यसलाई प्रयोग गर्छु। प्रयोगबाट मलाई चाहिँदैन भने ठिक छ, धनार्जन म गर्छु। यदि मलाई चाहिन्छ भने म खर्च गर्छु, मलाई चाहिँदैन भने म दान गर्छु। यस्तो सोच्नुहोस्, तर काम चाहिँ गर्नुहोस्। तर त्यही पैसाको लागि, त्यही घरको लागि, त्यही जमिनको लागि दाजुभाइसँग झगडा नगर्नुहोस्, बुवा आमासँग झगडा नगर्नुहोस्। त्यो हाम्रो कहिले पनि थिएन, कहिले पनि हुँदैन। बस आफूले आफूलाई चिन्नुहोस्, आत्मालाई चिन्नुहोस्। आफन्त नै गुमाएपछि, आफ्नो पन्नै नभएपछि त्यो सम्पत्तिको के काम? राजनजी 5 बजे उठेर बस्नुभयो है। म आउन त छिटै आउँथेँ होइन, मलाई एकदमै धेरै घाँटीमा प्रब्लम भइरहेछ आज। ल ठिक छ, स्टोरीलाई यहीँ हामी चाहिँ इन्डिङ गरौँ अहिलेलाई। कहाँबाट आइपुग्यो? ओके, आजको तिथि र मितिको बारेमा म जानकारी गराउँदैछु। अब भोलिदेखि चाहिँ तिहार मजाले लाग्छ है, बत्तीहरू बल्न थालिसकेको छ। जस आज विक्रम सम्वत 2074 साल आश्विन महिनाको 30 गते सोमबार, ईश्वी सम्वत सन् 2017 अक्टोबर महिनाको 16 तारिक, नेपाल सम्वत रहेको छ 1937, साधारण संवत्सर दक्षिणायन शरद ऋतु, श्री साके 1939 आश्विन शुक्ल पक्षको तिथि रहेको छ द्वादशी, 46 घडी 51 पला, रातको 12 बजेर 49 मिनट पश्चात त्रयोदशी तिथि लाग्नेछ। र आज आनन्दीमा छ्वाक्ष योग रहेको छ। चन्द्र राशि सिंहमा गोवत्स द्वादशी रहेको छ। विश्व खाद्य दिवस रहेको छ। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले, ओहो आज मिस्टेक भयो जस्तो छ है, माफ गर्नु होला, मैले मिस्टेक पढेँ जस्तो लाग्यो मलाई। म चेक गरिरहेको छु, सरी है, मैले हिजोको पढेँ जस्तो लाग्दैछ। यहाँ मेसेन्जरमा हाले हुन्छ है, आजको र हिजोको मिक्स भयो जस्तो छ। एकैछिन है। मन्जुजी मेकअप गरिनँ मैले, सन्चो छैन, सन्चो नभएपछि मेकअपमा त्यति इन्ट्रेस्ट हुँदैन नि त होइन। आज सन्चो नभएको सुरुमा राशिफलै हिजोको पढ्दैछु जस्तो छ। धन्न राशिफल चाहिँ पढिनँ है, तिथि र मिति मात्रै पढेँ। सरी, एकैछिन है, मिस्टेक पढेँ नि त। काम पनि गरिरहेको छु सुवेदी अभिजी, प्रवचन पनि दिइरहेको छु, काम पनि गरिरहेको छु। म काम गर्नेमै पर्छु, चित्त नदुखाउनुहोस् न है। प्रवचन त तपाईँहरूको लागि पनि यसो काम गर्नुहोस् न भनेर पो त। आजको राशिफल सुन्ने कि विकली राशिफल हेर्ने? धन्यवाद बुद्ध लामाजी। ओके, यहाँ छ नि त। ओके, आजको राशिफल आज रहेको छ विक्रम सम्वत 2074 साल आश्विन महिनाको 31 गते मंगलबार हो नि त, सोमबार पढिरहेको थिएँ म है। त्यस्तै गरेर आज ईश्वी सम्वत सन् 2017 अक्टोबर महिनाको 17 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर, विश्व खाद्य दिवस भन्दा मलाई ठ्याक्कै याद आयो कि हिजो पो थियो त खाद्य दिवस त भनेर। आज साधारण संवत्सर दक्षिणायन शरद ऋतु, आज आश्विन शुक्ल पक्षको तिथि रहेको छ त्रयोदशी। त्यस्तै गरेर आज विश्व गरिबी निवारण दिवस रहेको छ। यमपञ्चक आरम्भ भएको छ आजदेखि। काग तिहार रहेको छ, यमदीप दान रहेको छ, धन्वन्तरी जयन्ती रहेको छ, आज धनतेरस रहेको छ। ल, धनतेरसको बारेमा म यहाँसँग अलिकति कुरा गर्छु कार्यक्रमको अन्त्यमा। आज तपाईँले केही चिजहरू किनेर ल्याउनु भयो घरमा भने हजुरको लागि एकदमै राम्रो हुन्छ भनिन्छ, शुभ फल प्राप्त हुन्छ भनिन्छ। म यहाँलाई चाहिँ त्यो बताउनेछु। त्योभन्दा अगाडि राशिफल राखौँ, किनकि तपाईँलाई कहीँ पुग्नुपर्ने हुन्छ, ढिलो हुनसक्छ। आज मलाई एउटा यहाँ कक्रोचले साह्रै दुःख दिइरहेछ। कि पहिले राशि मेष राशि। माया प्रेममा अविश्वास बढ्नेछ भने पति पत्नी बीच मनमुटाव बढ्न सक्छ। परिवारका सदस्यहरूबाट तपाईँको काममा सहयोग नहुन सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य तथा पेट सम्बन्धी समस्या आउन सक्छ। त्यस्तै गरेर मध्याह्नबाट समय राम्रो रहेको छ। लगनशील तथा इमान्दारीपूर्वक गरिएको चाहिँ कार्यबाट चाहिँ हजुरले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको सङ्गतले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईँको पक्षमा आउनेछ। आजको दिन 1 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ रातो, कार्यसिद्धिको लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सन्चो छैन एमकेजी, मलाई सन्चो छैन है। के भन्नुभएको हौ हाम्रो चौलागाई विनोदजी? मोबाइलबाट त हो त नि, म कहाँ हो ज्योतिष हो र नि, ज्योतिषी त होइन है म, हाम्रो जो दुर्गा प्रसादजी हो है, दुर्गा प्रसादजीले लेख्नु भएको हुन्छ, म त वाचन गर्ने मात्र हुँ। वृष राशि रहेको छ, लगानी गर्नको लागि केही समय कुर्नुपर्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्नेछ। त्यस्तै गरेर आज कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। हजुरको यात्रा गर्दा ध्यान दिनुहोला, अनेक बाधा अडचन आइलाग्नेछ। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्नेछ भने बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगर्ने जस्तै हुनेछ। माया प्रेममा अविश्वास बढ्नेछ भने पति पत्नी बीच मनमुटाव बढ्न सक्छ। आजको दिन परिवारका सदस्यहरूबाट तपाईँको काममा सहयोग नहुन पनि सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। सबैलाई स्वास्थ्य सम्बन्धी समस्या छ कि क्या मलाई जस्तै है। 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद छ गाउँले छोरो हाम्रो शङ्कर मधुजी, धन्यवाद छ। सन्दीपजीलाई पनि धन्यवाद। यमबहादुर थापा, हाम्रो सिङ्गर आदर्श अर्जुन सिंह हुनुहुन्छ, अप्सरा कृष्णा पोखरेल हुनुहुन्छ, राधाजी धन्यवाद छ। छत्र लगाई thank you यहाँलाई पनि। कृष्ण हुन्छ हुन्छ ठिक छ। नेपाली हाम्रो थापा प्रेम हुनुहुन्छ, आकाश नवराज, हाँस त मलाई त्यत्तिकै उठ्छ, किन हाँसे अरे। ल ठिक छ, धन्यवाद छ यहाँहरूलाई। राशिफल सकौँ है। राशिफलमा तेस्रो राशि मिथुन राशि रहेको छ। आजको दिन छोटो दूरीको व्यावसायिक तथा रमाइलो यात्राको तय गर्न सकिनेछ भने बहुप्रतीक्षित इच्छा तथा आकांक्षाहरू पूरा हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले स्कुल तथा कलेजमा मध्यम सफल व्यक्तिको परिचय बन्नेछ। मध्याह्नबाट आजको दिन समय मध्यम रहेकोले घर परिवारमा आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। सरी है, घाँटी आज अलिक प्रब्लम भयो जस्तो छ मलाई। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्चिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। समयमा काम नसकिने हुनाले मान सम्मानमा कमीको महसुस हुनेछ भने माया प्रेममा एक अर्काबीच केही समयको लागि टाढिनुपर्ने बाध्यात्मक परिस्थितिको सृजना हुन सक्छ। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। कर्कट राशि आज समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुराहरू राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। तपाईँको निर्णयको आलोचना गर्न विपक्षीहरू तयार भएर बसेका हुन सक्छन्। मध्याह्नबाट समय तपाईँको पक्षमा आउने हुनाले छोटो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा मन जाने हुनाले परिणाममुखी नतिजा ल्याउन सक्नुहुनेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। विवादित विषयहरू समाधान भएर जानेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। आजको दिन 1 र 5 शुभ अङ्क, शुभ दिशा पश्चिम, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। माया प्रेमको सम्बन्ध झन मजबुत हुँदै जाने योग रहेको छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुँदा चाहिँ मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनतासँग सँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले चाहिँ बाहिरी खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउनेछ। समय र परिस्थितिको अध्ययन नगरी बोल्दा वा कुनै निर्णय गर्दा मान सम्मानमा कमीको महसुस हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने हुँदा मन खिन्न रहनेछ। आजको दिन 5 र 6 शुभ अङ्क, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब म आज चाहिँ यहाँभन्दा साह्रो बोल्न सक्दिनँ है, साह्रो बोल्नुहोस् भन्नुहुँदैछ। निन्द्राले त मलाई 5 बजे नै छोड्छ सोमराजजी, बिहानी पनि छ, म छिटै नै उठ्छु होइन, तर बुझ्नु न स्वास्थ्य ठिक छैन, त्यही भएर यस्तो देख्नुभयो होला निदाएको जस्तो है। ल ठिक छ। सिंह राशि सकिएको छ।
कन्या राशिको पालो। आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ। लौ, अनि आज समयमा काम नबन्नाले मान सम्मानमा कमीको महसुस हुनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। आजको दिन मध्याह्नबाट समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउने योग रहेको छ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल भएर जानेछन्। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सक्नुहुनेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सिंह राशि मैले भने त, सिंह राशि भनिर र भने नि है, कन्फ्युज भयो है म, फेरि कन्फ्युज नबनाउनुहोस् है मलाई। भनिनँ मैले सिंह राशि भने नि है, सुन्नेहरूले भन्नुहोस् त सिंह राशि भने कि भनिनँ? ओके, गुड मर्निङ भतिज शिवजी आन्टी रे, ल ठिक छ भन्नुभयो। गुड सुमित्राजी, thank you. तुला राशिको पालो। आम्दानीका स्रोतहरू फराकिला हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। त्यस्तै गरेर प्राकृतिक स्रोतको साधन जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट प्रशस्त फाइदा हुनेछ। त्यस्तै गरेर चाहिँ स्वास्थ्य सम्बन्धी सानातिना समस्याले भने सताउने देखिन्छ। मध्याह्नबाट समय मध्यम रहेकोले व्यापारमा समय लगानी गर्नेहरूका लागि विदेशमा उत्पादन भएका सामानहरूबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशमा उत्पादित सामानको व्यापारमा मन्दी आउनेछ। माया प्रेम तथा पति पत्नी बीच एकअर्काको भावना बुझ्न नसक्दा केही समय अलग हुनुपर्ने बाध्यता पनि आउन सक्छ। विगतमा खानपानमा ध्यान नदिँदा त्यसको प्रभाव देखिने तथा सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। 4 र 7 शुभ अङ्क रहेको छ। आज उत्तर दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, आजको लागि राम्रो हुनेछ। तुला राशि। राशिफल धेरैले दोहोऱ्याउन भन्दै हुनुहुन्छ। कार्यक्रम सकेपछि प्रोग्राम रेकर्डेड हुन्छ, यहाँले आफ्नो राशिफल हेर्न सक्नुहुन्छ है। वृश्चिक राशिको पालो। म छिटो छिटो सक्छु, आज मलाई सन्चो छैन है। वृश्चिक राशि राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको योग रहेको छ। आज सामाजिक कामहरू समयमा सम्पन्न गर्न सकिने हुँदा सम्मान प्राप्त हुनेछ। कर्म प्राप्तिको लागि गरिने कुनै पनि पेसा व्यवसायबाट यहाँलाई प्रशस्त आम्दानी हुनेछ। आजको दिन अध्ययनमा तथा अध्यापनमा समय दिन सकिने हुँदा सोचेभन्दा राम्रो प्रगति गर्न सक्नुहुनेछ। आजको दिन नयाँ काम पाउने तथा आफन्तजनको सहयोगमा नयाँ काम बन्नेछ। आज नोकरीमा बढुवा हुनेछ। सुगम स्थानमा स्थानान्तरणको गतिले सम्भावना रहेको छ। त्यस्तै गरेर पढाइ सम्बन्ध सुदृढ भएर जानेछ भने जीवन साथीको सहयोगले राम्रो राम्रो कामहरू गर्न सक्नुहुनेछ। 4 8 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, शुभ रङ रहेको छ आज गुलाबी। ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। आँसु आँसु भइसकिसक्यो आयो नि है। धन्यवाद छ यहाँलाई। धनु राशिको पालो रहेको छ। धनु राशि माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्ने योग रहेको छ। खोज तथा अनुसन्धानमा कुनै नतिजा आफ्नो पक्षमा ल्याउन पर्याप्त समय दिनुपर्नेछ। सामाजिक कामहरू आरम्भ गर्दा पर्याप्त तयारी गर्नुहोला। कामहरू समयमा नबन्ने तथा मान सम्मानमा कमीको महसुस हुनेछ। आजको दिन मध्याह्नबाट समय राम्रो रहेको छ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। त्यसपछि नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा आज जनताको गतिलो समर्थन यहाँलाई प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मलाई थाहा भयो, म एकैछिनमा सुधार्छु आर्जु श्रेष्ठजी, thank you so much. मैले अगाडिकै नि कपी गरेर राखेको छु है, सरी त्यसको लागि म सुधार गरिहाल्नेछु प्रोग्राम सिद्धिएपछि। कोही हाम्रो एडमिनहरूले हेर्दै हुनुहुन्छ भने त्यो सुधार दिन सक्नुहुन्छ है। मकर राशिको पालो। मकर राशि हुने मित्र, आजको दिन समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थाती रहनेछन्। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिक कष्टप्रद हुनेछ। माया प्रेममा आजको दिन टाढै रहनु बेस हुनेछ, किनकि भेटमा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा गर्दा ख्याल गर्नुहोला। विभिन्न किसिमका व्यवधानहरू खप्नुपर्ने हुन सक्छ। 2 र 7 शुभ अङ्क रहेको छ। पूर्व दिशा राम्रो छ। निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुन्छ आजको दिन। धन्यवाद यहाँलाई कार्यक्रम हेरिदिनु भएकोमा। कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुम्भ राशिको पालो रहेको छ। रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फते गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारी अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले माया प्रेम अविश्वास बढ्नेछ भने घर परिवारमा आफन्त तथा दिदीबहिनीहरूबीच तिक्तता देखिन सक्छ। आज बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। 2 र 8 शुभ अङ्क, शुभ दिशा रहेको छ दक्षिण। खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि तपाईँको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईँको पक्षमा आउनेछ। आजको दिन अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरूबाट थप हौसला यहाँलाई प्राप्त हुनेछ। त्यस्तै गरेर व्यापार व्यवसायमा सदाभन्दा आम्दानी बढी नै हुनेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ। लगनशील तथा इमान्दारीपूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ भने आर्थिक रूपमा सबल चाहिँ हुने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको सङ्गतले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा रहेको छ पश्चिम। पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हजुर ठिकै भन्नुभएको छ। आज मैले त्यहाँनिर अर्को मिस्टेक टाइप गरेको छु, हिजोको टाइप गरेको छु है, म गरिहाल्छु। आज मुहार यस्तै छ दाजु राजजी, धन्यवाद छ यहाँलाई। सन्चो छैन है, र म चाहिँ आफूलाई श्रृङ्गार पठार नगरिकन आएको छु, त्यो भएर पनि हुनसक्छ। ओके, राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्नु नछोडौँ, एकचित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायमा लागौँ होइन। राशिफल दोहोऱ्याउन नभन्नुहोस्, अब मैले छोडेर गइसकेपछि यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ, राशिफल आफ्नो राशि फेरि पनि हेर्न सक्नुहुनेछ होइन। र चाहिँ आज चाहिँ धनतेरस मैले भनेको थिएँ, आजको दिन चाहिँ यहाँले कुच्चो खरिद गरेर ल्याउनु भयो भने एकदमै धेरै राम्रो हुन्छ। त्यस्तै गरेर तामाका, चाँदीका, सुनका गरगहना, भाँडाकुँडा, पित्तल चाहिँ यहाँले किनेर ल्याउनु भयो भने आज किनेर ल्याउनु भएको चाहिँ एकदमै राम्रो मानिन्छ। दराज किन्नु भनिन्छ आजको दिन होइन। धेरै चाहिँ सामानहरू छन् आज खरिद गर्नुभएको खण्डमा चाहिँ त्यसले राम्रो प्रतिफल दिन्छ भनेर भनिन्छ। र चाहिँ घरमा पनि निम, अमला, आँक अनि घिउकुमारी, पारिजात यस्ता बिरुवाहरू लगाउनु भयो भने सदा चाहिँ घरमा रोग पनि लाग्दैन, सदाचार पनि बढिरहन्छ, भाइचारा पनि बढ्छ, स्वास्थ्य पनि राम्रो हुन्छ भनिन्छ। यस्तै यस्तै रहेको छ धार्मिक कुराहरू। धन्यवाद छ यहाँहरूलाई धेरै धेरै। तिहार आएको छ, गजल भन्न भन्दै हुनुहुन्छ, मलाई गीत गाउन भन्दै हुनुहुन्छ। आज म केही पनि गर्न सक्दिनँ, भोलि यहाँको कामना म पुरा गर्नेछु। ल ठिक छ, गजल पनि भन्नेछु, गीत पनि गाउनेछु है। आजको लागि कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। जसले लाइक तथा सेयर गरिदिनु भएको छ यहाँलाई मुरी मुरी मनैदेखि धन्यवाद दिन चाहन्छु। कमेन्टको लागि मेरो हृदयबाट फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै आजको यो बसाइबाट यहाँहरू सम्पूर्णलाई बिदा दिन्छु। काग तिहार यमराजका दूतको रूपमा पनि हामी मान्छौँ। कागको पूजा गर्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, घर सफा गर्नुहोस्, कागलाई पनि खाना दिनुहोस्। जे भए पनि हाम्रो संस्कार हो, संस्कारलाई जगेर्ना गर्नुपर्छ। तपाईँ हाम्रै त काम हो। आज तपाईँले गर्नु न भोलि तपाईँका छोराछोरीले के सिक्छन् र होइन? त्यही भएर संस्कृति र आफ्नो संस्कारलाई जोगाइरखौँ। आजको लागि चाहिँ धन्यवाद जसले मलाई गेट वेल सुन भन्नुभएको छ, यहाँको आशीर्वाद लागोस्। भोलिको बिहान यहाँसँग भेटघाट गर्न म सक्षम हौँ। आजको लागि चाहिँ 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। प्रजितालाई आज्ञा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।